तिम्रो होइन, मैले स्वागतबाट आएको।
लौरी रहेछ यार।
झोला यता अगाडि राख्न, यता राख्न झोला।
ल माथि ल।
नमस्ते। हामी विष्णु पादुका क्लबको फ्यामिली होइन, हामी चाहिँ अहिले पञ्चासे जाँदैछौँ। हाम्रो चाहिँ खास विशेष गरी हाम्रो प्रोग्राम भनेको चाहिँ हाम्रो अशोक नेपालीलाई जो जापान जाँदै हुनुहुन्छ उसको लागि फेयरवेलको लागि हो र साथसाथै हाम्रो अभि कार्कीको आज बर्थडे पनि छ। अनि बर्थडे खास भोलि हो, भोलि अहिले भन्ने भोलिको लागि पनि ह्याप्पी बर्थडे अभि। ऊ चाहिँ हाम्रो भरपर्दो डिफेन्डर पनि हुन्। ऊ माथि हामी एकदम खुस छौँ होइन। अहिले हामी चाहिँ एकदम पञ्चासे जाँदैछौँ, हामीलाई एकदम रमाइलो लागिरहेको छ। बसको अफ रोडमा बसको छतमाथि चढ्दा यसको रोनकै अर्को छ होइन, एकदम खुसी लागिरहेको छ। साथीहरू भन्दा नि मेरो फ्यामिली जस्तै हो, हामी योभन्दा अघिल्लो पनि आएको थियौँ, फ्यामिली हो होइन। अनि हाम्रो नरेश दाई हुनुहुन्छ क्यामेरामा, अरू अनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँतिर पनि देखाउनु न। अनि उता हेर्नु त, उता हेर्नु सिन एकदम दामी देखिरहेछ। भयो दाइ के अझै भन। अब हामी चाहिँ यो गाडीमा चाहिँ
तैँले ब्लुटुथ अफ गरेकै छैनस् होला कि गीत मात्रै अफ गरिस्? त्यही भएर हो कि
त्यो मोबाइल दियो तपाईँ। हामी चाहिँ अहिले भदौरेसम्म मात्रै हो गाडी, त्यहाँपछि हामी 3-4 घन्टाको पैदल गर्नेछौँ अनि हामी आफ्नो डेस्टिनेसनमा पुग्नेछौँ।
यसले ब्लुटुथै अफ गर्दैन।
अनि त्यहाँको रमाइलो छुट्टै हुनेछ फेरि। विष्णु पादुका माइकी लाली गुराँस, लाली गुराँस।
चढ्दैन जाम।
यहीँबाट पनि हप्यार पर्ने यहीँबाट हो भर्खरै यहाँबाट चढेर अब भाइ पनि मजा गर्नुभएको दाइ, thank you.
Bhadaure.
अहिले हामी भदौरेमा छौँ।
मन्दिर
भदौरे हो होइन, अलि जल्दी फ्रेस अहिले कुराहरूमा।
त्यति बेलाको लागि नाइस।
खानेकुरा किनौँ तयार भोक।
यसो
उहाँभरि खानेकुरा रहेछ, मलाई त भन्दै थियो होला भन्नु।
भोक लाएर बिचरा कति दिन भयो तैँले भात नखाएको?
यसले गर्दा ढिलो भएको आज।
कति दिन? 2 दिन भयो अरे भात नखाएको।
को सुकिनु
तिनजना सुकुम्बासी पनि पठाइदिनु भयो। चाहिँ हाम्रो पोटर है, तिनजना चाहिँ हाम्रो पोटर यो ट्रेकिङको है। सबको झोला बोक्ने तिमीहरू तिनजनाले।
आफूलाई मार्ने।
दाइ कहाँ उसलाई लिएर हिँड्नको त भैँसीलाई।
अहिले 50 उक्लिँदैको अवस्था।
फुल खाजाको
दाइ त्यो काट्नु है, नरेश दाइ त्यो काट्नु है।
बाबु त्यो त खाम।
Anti flat price.
पानीले त
ल यो एउटा लास्टमा बाँकी भयो है। जाऊ त्यहाँ चौथो छ।
ए लाली गुराँस। तल एउटा देखेर टिपेको, अहिले टिप्नै झ्याउला।
हेलो।
ल भन, कहाँ हामी?
यता
पञ्चासेको मन्दिर।
के रे?
यो पञ्चासे हो र?
यो होइन,
होइन,
पञ्चासे भन्दा 15 मिनट तल। सुमनको फोन।
ए भोलि आउँछु, भोलि भोलि भोलि।
पर्सि आने हो।
यहाँनिर नमस्ते। ल ल ल, म भोलि आउँछु।
राम्रो सिन देखिन्छ तर कुहिरो लाग्छ। डेन्जर सिन देखिन्छ।
यहाँ त उस देखिन्छ होइन?
राम्रो देखिन्छ नि।
यहाँ त बोल सुमन।
के बोल्नु
भयो, ब्याट्री युज गर्नु लाग्यो।
हामी कतिको हाइटमा छौँ?
8848।
8848। MT 8848।
2600।
2600को हाइटमा।
2600 हाइटमा।
हामी अहिले पञ्चासे आइपुगेका छौँ। यो चाहिँ कति हाइटमा छ भन्दाखेरि करिब
तकरिबन तपाईँको
कति सालमा हुन्छु, कति हाइटमा हुनेछु? हामी अहिले करिब 4000को हाइटमा छौँ।
4000 हाइट।
कति मिनटमा आएको रे हामी?
3000।
2 घन्टा। 2 घन्टा 14 मिनट।
ए 2 घन्टा।
2 घन्टा 14 मिनट।
सोध्दै नसोचेको टाइममा आइयो है।
हो, 4 घन्टा त हाम्रो सिवन आउँछ नि सोचेको थिएँ कि पहिलाको हिसाबले कि।
भयङ्कर हिँड्दै गयो केटा, मैले माने। एप्रिसिएट यार।
बाबाजीको
स्ट्यामिना छैन।
हामी आउँछ रे, गमला समला सब हटाएर राखेको छ। चौध 16वटा।
डे 2 अहिले हामी पञ्चासे उसमा छौँ। पञ्चासे थाहा छैन तर हरि पिस एरिया छ, कोही नरहेछ यहाँ। ऊ त्यो देख्नुभएको ऋषि हो, बिहान बिहान टोइलेट लाएर टोइलेट चलाएर छ त्यो। बिहान यहाँबाट सनराइज राम्रो देख्छ भनेर सनराइज हेर्न उठेको, बादल लाएर खै केही पनि देखेन, झुरै भयो। अब हिजो राति यहाँ क्याम्प फायर, यहाँ चाहिँ क्याम्प फायर गरेको थियो। अब हिजो राति चाहिँ मेरो क्यामेराको ब्याट्री अफ भएर मैले त केही पनि खिच्न पाएन। अब अहिले केटाहरू कसरी सुतेछ, अब जानु पऱ्यो तिनीहरूलाई भेट्न। यो हामी सुत्ने लज, हामी सबै 16जना सब केटाहरू यो भित्र सुतेको। मुकुन्दे र न्याउटी डेन्जर कुरेछ यहाँ। यो अर्को कोठा। त्यो सुमन, तिनीहरू त को हो थाहै छैन।
अहिले हामी पञ्चासेको यो सामुदायिक होटल अथवा धर्मशाला के भन्ने अब धर्माहरू यहाँ आउनुहुन्छ। यहाँ चाहिँ यो सामूहिक धर्मशाला जस्तो रहेछ यो, खास होटल नभइकन। अहिले चाहिँ हामी यो पञ्चासेको यो 2500 मिटरको हाइटमा रहेछौँ। शान्त एरिया छ, यतापट्टि मन्दिर छ, अघि हामी सुतेको ठाउँ देखिहाल्नुभयो। यता पनि छ यो सुत्ने ठाउँहरू, यसको पछाडि चाहिँ किचन छ। यो हाम्रो ऋषि भर्खर उठेर टोयलेट गरेर आएको। गुड मर्निङ भन्दैन न अब।
मर्निङ सबैलाई।
उहाँ चाहिँ फ्रेस हुनुभएको छैन, उठ्ने बेलै भएको छैन उहाँको, अनि कहाँबाट हुन्छ त फ्रेस? यस रमाइलो ठाउँ रहेछ, शान्त, मान्छेहरू त्यति माहौल नभएको, अलिकति सुत्ने ठाउँहरू मजाको धेरै नै रहेछ। जति मान्छेहरू आए पनि सुत्ने ठाउँ छ, एरियासम्म पानीको सब सुविधा भएको, भाइहरूले पकाउने खानेकुराहरू पनि एकदम मिठो छ। आउनुहोस्, बसिदिनुहोस्। अनि भाइ के भन्छ अरे, यहाँको मेन कति बेला हुन्छ अरे मान्छेहरू? सती छर्ने बेलामा है? सती छर्ने बेलामा कति धेरै हुन्छ है? ल सुनिहाल्नु भयो के अरे, मेन आउने भनेको सती छर्ने बेलामा रहेछ, टन्नै मान्छेहरू हुन्छ अरे।
यहीँ यत्तिकै फालिदिनु। दुईटा लिएर आऊ।
चिनीले बकी गयो यार, त्यो चुइनी रहेछ। कान्छा, त्यो कमलहरू पठाइ त भाइ।
ल गुड मर्निङ है, गुड मर्निङ भाइहरू, गुड मर्निङ सबलाई पञ्चासेबाट गुड मर्निङ। उतेलाई birthday boy,
birthday boy यहाँ क्यामेराम्यानका साथ
बर्थडे बोय स्टिल स्लिपिङ होइन?
यता हेर्दै त एकचोटि।
ए happy birthday boy, good morning भन्न।
Good morning, good morning दाइ।
ल यार यो
यो अल्छी अहिलेसम्म सुत्यो,
अहिलेसम्म सुतेछ। ल गुड मर्निङ, गुड मर्निङ भन्दैन।
गुड मर्निङ
बाबु, गुड मर्निङ भन्दैन बाबु।
हुँदैन त खाटमा
ओ गुड मर्निङ। चाओ।
जङ्गलमा हगेर आऊ क्या।
कस्तो महिलामा छ नि। अब कुन देशबाट आएको?
विदेशबाट।
काठमाडौँको गङ्गबुको तालमा यार, गङ्गबु पनि यार।
बाल्टी लिँदै टोइलेट। वाउ,
सुन्दा फेसमा
कहिले झ्याप्दै त्यस्तो
टोइलेट गइस?
अँ गएँ, यति थाप्रो। ओए गुए
ओ this is बाबु।
पानी थाप्दै जाने।
एकदम एकदम नेचुरल ह्यान्डसमहरू होइन दुईजना। अब गुड मर्निङ भन्दैन त, पञ्चासीबाट हो।
बिहान नै Good morning 85।
पञ्चासीबाट good morning.
85बाट good morning.
दाइले गुड मर्निङ गर्दैन, पञ्चायतबाट गुड मर्निङ।
को त नि त्यो?
कोही होइन, कोही हेर न, भिडियो पो रहेछ, फोटो।
अर्को दुईजना फेरि।
सन्दा अल्छी।
के अरे?
होइन, यस्तो होइन।
ल चस्मा पनि लाऊ।
दाइ, मैले हिजो तपाईँलाई चस्मा राख्नु दिएको थिएँ नि।
40 वर्षको हामीहरू तकुलो होला सुत्ता त।
अहिले बिउराइदिएको मैले।
तकुलो होला सुत्ता त।
यो त अहिले मिल्छ त्यहाँ।
एकदमै पोखराको।
हजुर।
पोखरा कता कता हो?
सबै हेर्छ। विष्णु पादुका क्लब। यहाँ।
कता मिलन चोकतिर हो?
फेरि उल्टो लाग्यो।
भविष्य सही छ।
हाँ गर्न, हाँ यता फर्केर हाँ गर्न, हाँ के।
यत्रो हिँड्न सक्छ यार, यस्तो खुट्टा दुख्छ अझै।
धेरै नाचेको।
धेरै नाचेको छ नि यार, हल्का नाचेको
नाक बेली हान्नु। बत्ती आयो, बत्ती
आयो। दाइ, बत्ती आयो, चार्ज गर्नु। के चाहिँ गीत गाइदिउँ फेरि आएको।
हो, चस्मा मिलाउँदै मिलाउँदै।
गाह्रो छ।
इन्जर्ड भएको खुट्टा लिएर पञ्चासे पिकसम्म।
गाह्रो।
चारतिर
कस्तो बाटो ल्याएको त नि।
हिजो बेलुका ल्याइदिनु पर्दैन, बाटै छोडेर जाने। पञ्चासे पोखरी।
राउन्ड हान्दैछ यस्तो घुमाएरै।
उता हेरेर बोल्दै आइज, लाइनमा आइज।
Happy birthday to you.
Unforgettable moment भइरहेको छ।
ऋषि तँलाई तल तँलाई त खुवाउनु पर्ने, साढेलाई खुवाउनु पर्ने नि त।
बर्थडे बोयलाई यो बर्थडे बोय, यो आजको बर्थडे।
हेर्नु दाइ,
बर्थडे बोयलाई बर्थडे गिफ्ट आजको।
अरे बर्थडे भयो होइन, अहिले एकछिनपछि यहाँ बाटोमा केक पनि छ अरे, कता हो होइन त्यो केक
ब्ल्याक
Black forest, candle,
black forest.
सुमनले बनाएर राखेको छ त ब्ल्याक फरेस्ट चाहिँ के।
नाम चाहिँ न्याउटीको बर्थडे गिफ्ट।
यो केक चाहिँ आज हाम्रो न्याउटीको बर्थडे केक हो। यहाँ क्यान्डल पनि छ। ओए ओए लाइटर लाइटर छ।
हिजो ल्याउँदा ल्याउँदा रात परेर यहीँ छोडेर गएको, अर्डर गरेको त्यो वेटरले।
रातमा यस्तो भएको के खास यो ल्याउँदा ल्याउँदा चाहिँ पग्लेर यहीँ उस यहाँ ठाउँ ठाउँमा पोखेको छ।
बर्थडे बोयलाई
लाइट बालेर त्यो बाल्ने त्यो जुस यता यता यो बाल्न, यो गेडा खा, यहाँ गेडा पर्खिन्छ। अझै न्याउटी
Happy birthday to you. Happy birthday to you.
गर अभिषेक,
Happy birthday. छिटो
फुकन अझ फुकन
बर्थडे बोयलाई बर्थडे उता उता
Happy birthday to you.
के काट्न हातले काट्न काट्न।
सुमनलाई खुवाइ, सुमनलाई
ओ सुमन यता
यसलाई यो मात्रलाई खुवाइ।
Happy
कहाँ यो दाइ?
खै कहाँ हो,
थाहै छ, भोक लागेको छ।
हिँडेको 2 घन्टा भइसक्यो। के पानी छ अरे? हँसिल त खान्न। त्यो देखेको कुसुम बजार होला। अझ चित्रे आउन कति लाग्छ कति लाग्छ, भोक लागेर टाँट पर्यो। भोक लागेर जङ्गलमा जे पाउँछु त्यही खाने। अब
भोक लाग्यो दाइ, ऐसो
फाइनल्ली हामी बिहान पञ्चासीबाट हिँडेर यो चित्रे भन्ने गाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ मेला लागेको रहेछ। यो गाउँमा चाहिँ होमस्टेको पनि सुविधा रहेछ। अघि हामी आएको 16जनाले चाहिँ त्यहाँ गएर मासु भात खाएको, एकदम मिठो। जम्मा एक थालको कति 250, मासु भात खाएको 250 रहेछ। सादा खाना खाएको चाहिँ 150 रुपियाँ। यहाँ चाहिँ मेला लागिरहेको रहेछ। यो अगाडि हिँडेको चाहिँ हाम्रो मुकुन्द अल्छी। केही भन्दैन?
के भनौँ भाइ, के
के
म भन्ने झगडा आइ भन्छु भनेको तपाईँले भनिदिनु भयो सबै।
भन्दैन त भन्दै।
मेरो यहाँ छ ठिकै हुन्छ। अहिले यहाँ पाँचौँ पञ्चासे चित्रे मेला चलिरहेको छ। हामी पञ्चासेबाट यहाँ करिब 2 घन्टाको पैदल यात्रापछि यहाँ आइपुगेका छौँ र यहाँ रहेको होमस्टेमा हामीले खाना खाएर फेरि यहाँ मेला हेर्न आएका छौँ। यहाँको चाहिँ भलिबल खेल चाहिँ यहाँको मुख्य आकर्षणको रूपमा रहेको हामीले जानकारी पाएका छौँ। अब हामी यहाँबाट डिमुवा भन्ने ठाउँमा 1 घन्टा जतिको पैदल यात्रा गरेपछि त्यहाँबाट बसमा घर जानेछौँ।
अघि हामीले माथि कुरा गरेको के भन्छ अरे होमस्टे चाहिँ यहीँ रहेछ। त्यो चाहिँ बस्ने सुत्ने, अनि त्यो चाहिँ हाम्रो के भन्छ अरे डाइनिङ, एउटा टोयलेट बाथरुम, अनि यो
आम पाचा जे आउँछ मजाले
आउँछ मजाले पचाउँछ।
यो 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 सब यो हाम्रो केटाहरू हो कि सब
मैले हजुरलाई स्पोन्सर दिएको त
250 रुपियाँको मासु भात खाएर सेन्टी फ्ल्याट परेर बसेको छ सब। गाडी
के तपाईँको पुस गरिसक्यो नि अलिक।
जाने भाडा पनि नभएर हिँडेर जाने अब 1 घन्टा यहाँबाट हामी के भन्छ अरे डिमुवासम्म हिँडेर 1 घन्टा लाग्छ अरे।
हिँडेर जानु
अनि त्यसपछि बल्ल बसमा। अलिकति बाँकी भएको साथीहरू चाहिँ यहाँ चाहिँ सब 250 रुपियाँको मासु भात खाएर सेन्टी फ्ल्याट परेर बसेकोहरू।
यसले आएको दाइ 500 को
मैले त होइन बटन फुकाल्दै खाएको अझै।
जाउँ।
थप्यो दाइ, दुईचोटि थप्यो दाइ मैले।
त्यही भएर 500 को त यसले हाल्नु।
मेरो पेट फुट्ला छ, मलाई जिप ल्याएर दौडाइन्छ।
अब हामीसँग के अरे जाने भाडा पनि छैन, त्यही भएर अब हामी डिमासँग हिँडेर जाने हो। त्यसो चाहिँ सब खाइदिइसक्यो कि यो बाबुले।
हो यो
हो यो बाबुले, हो यो बाबुले आएको। ल यही हो होमस्टेको हाम्रो किचन। हरि हरि मिठो खाना पाउनु भएछ 250 रुपियाँमा मासु भात। सादा खाना खाएको चाहिँ 150, मासु भातको 250।
अन्डाको त सोध्दैन नि त दाइ। खिच्दिने होइन, ओ सँगै हिँड्ने, म फोटो खिचिदिने।
बर्थडे boy
तर मलाई यसको बर्थडे बोयको केक चाहिँ हेभी मन पऱ्यो क्या मलाई।
6000 हालिदिन्छु भनेर बर्थडे बोयले।
यही हो।
तल गएर नि हालिदिने
त्योभन्दा अलि माथि देखिन्छ क्या। ऊ यहाँ बिचमा एउटा बाटो तल एउटा घर देखियो नि, उँधो झरिन्छ क्या मोटर अलिकति झरेपछि।
के गर्छ यार? हामी किन कराइरहेछ?
ल एकदम धन्यवाद दाइ।
त्यसपछि ऊ दुईटा भएको
यहाँ
पानी ट्याङ्क पानीबाट यता हो, यता कहाँ
ए अँ
दिया आइज न।
यो बाटो कि यो बाटो?
यतैबाट गएर रोड रोटेको हुन्छ। अनि ऊ त बाटो।
बाटोको कन्फ्युज अब, कन्फ्युजन अब।
जिसीलाई बाटो सब चिनाएको, जिसीले यहीँबाट कन्फ्युज भइसक्यो।
एक टोली यता
दाइ, यो बाटो है दाइ, यतैबाट रे, यतैबाट रे।
What's going on, guys?
बाटो हराएर अहिले हामी
ल फेरि बाटो कन्फ्युज। बाटो एउटा बाटो, दुईटा बाटो।
दुईटा बाटो छ, दुईटा बाटो, एउटाले खोलखोले जाऊ भन्यो, एउटाले बाटो। अब हामी थुकी सुक हानिन्छ है। यस्तो गरौँ कि अब थुक हालेर प्याचक्कै।
साह्रै गाह्रो भइरहेको छ। गाह्रो रमाइलो प्लस गाह्रो।
ज्यानाको भविष्य अनि महान व्यक्तिमा भविष्य छोडेर कता गयो हो ज्याना?
फेदमा भन्दा फेदमै छ कि हेर्न, वहीँ।
वहीँ छ।
तुइ नै हालिदिनु पर्ने है।
बाबु एकछिन जिप ल्याएर यता साबुन ल्याउनु होला।
On the way home भन्न।
खिच्नु दाइ, खिच्नु भिडियो।
फाटकाटले
यो गाउँमा
दाइँ भएको अब टिकै हालिदिनुहुन्थ्यो। दाइँ भएको छेउमा बस्छ कि बिचमा दाइँ भएकै हालिदिनुहुन्थ्यो।
त्यही भनेको त।
पछि आनन्द आएको भात फेरि खानुपर्छ जिम्मा। त्यहाँको भात चाहिँ नमिठो नमिठो हामीले थपेर आइदिएको
बाँडेर आइदियो भने थपिदिने अनि।
होइन, पाँचवटा छाला भन्ने होइन, अरू चाहिँ यतै छजना यतै बस्ने के अरू होइन, अनि भनेर नि यतापट्टि लुकेर खाने क्या।
सबैले आधी घन्टा एक घन्टा
डुबाउन न।
भयो।
यो 16 जना मध्ये एकजना पात्र देख्नुभएको छ यहाँ, एकल काटे।
के सनस्क्रिन होइन, अब हात It's me, the future goalkeeper of Nepal, Vishal GK, jersey number 16.
4:10 गयो। फाइनली हामी अहिले के भन्छ अरे डिमो आइपुग्यौँ। यो अगाडि हिँडेको दुईजना चाहिँ रोशन र मुकेश हो। अब अरू टोली चाहिँ अल्छी टोली चाहिँ अलिक आउँदैछ, यिनीहरू चाहिँ अलिकति फास्ट हिँड्ने टोली परेर यिनीहरू चाहिँ चाँडै आइपुग्यो। अघि माथि खाएको भात अहिलेसम्म घटेको छैन। अब यहाँबाट चाहिँ बसमा सरर लगाएर घर जाने। आज हामी टोटल लगभग बिहान कति 9 बजीबाट हिँडेको, 10 11 12 4 5 6 7 7 7 घन्टा जति हिँड्यो। खुट्टा डेन्जर दुखेछ। ल फाइनल्ली अब हाम्रो अर्को टोली पनि डिमु आइपुग्यो।
धेरै हिँड्यो।
यो अल्छी टोली हो, अल्छी टोली हो त यो। मुकेशलाई जित्यो।
अझ एक टोली आउँदैछ क्या है?
रमाइलो भयो।
पछि हामी बल्ल डिमु आउन सफल भइयो, धेरै खुसी लाग्यो।
यो अल्छी टोली पछि आइछ महा अल्छी टोली भन्ने।
यो कुन टोली हो त नि?
यो मुकेश टोली।
यो हन्ते टोली हो त यो।
यो हाम्रो मुकेश टोली हो। यो नै हाम्रो लास्ट ओह्रालो हो अब हिँडाइकोमा।
अन्त घरको मेरो नि ओह्रालो पर्छ ओह्रालो।
मेरो नि पर्छ।
हाम्रो लास्ट
सिँढी बल्ल बल्ल आयो टिम है।
आयो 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 आयो, धेरै गाह्रो छैन बस्न।
This is birthday boy, our sponsor.
सही हो।
साँच्चै थाकिरे घाँस।